आथे फुपू अनि म जुगा पाखुरै आए जस्तो लाग्यो त। टिप्नु भयो मेरो फुपूले, मेरो चाहिँ यहाँ गिलासमा चाहिँ
यता हेर्नु फेरि यता हाल्ने है फेरि।
एकदम मिठो। ल यति टिप्न सक्यो। हातको हालत नि त बाबा जिया जियाै बनाइदियो हो।
हातले नि
ऐसलो चाहिँ यहाँ। बाई भाउजू गयो ल भाउजू, ल बाई बाई। ए लास्टमा आयो मेरो एम यहाँ नि छोरी। हेलो नमस्ते सेवा ख्याङ। आज म चाहिँ ऐसेलु टिप्न जाने। डब्बामा पाउँछ कि पाउँदैन, तर पहिलाको सानोको याद आयो। गिलास पनि हालेको छु है मैले। डब्बामा भरे पाउँछ कि पाउँदैन। पानी रेडी गरेर अब जान्छु मेरो फुपूहरूसँग। मेरो फुपूहरूले फोन गर्नुभएको छ, अब रेडी भएर फुपूहरूको गाडीमा जाने। मेरो छोरीले उनीहरूको फोन पुऱ्याइदिन्छ अनि त्यसपछि चाहिँ गाडीमा जाने। भरे ऐसेलु पाउँछ कि पाउँदैन हजुरहरूलाई देखाउँछु म। Thank you. हामी चाहिँ ऐसेलु टिप्न जाने।
नुन भरियो घर।
हाम्रो भुथे पुसाई अनि आथे फुपू अनि म चाहिँ ऐसेलु टिप्न आएको। अब ऐसेलु कस्तो हुन्छ,
ए भिडियो गर्दै हो। ल ल
ऐसेलु हाम्रो ऐसेलु खाएको भिडियो अब युट्युबमा हाल्नु परेन।
टिप्न गएको
म त सानोमा गिलासमा टिप्ने थिएँ, म त गिलास पनि ल्याएको छु। गिलासको सम्झना आएर
भतेसँग माग्ने नि,
होइन, डब्बा होला नि त।
डब्बा पनि ल्याएको छु, गिलास पनि ल्याएको छु क्या।
भतेसँग मागे नि हुन्छ। ए छ
खोइ यहाँ त छैन त बाटो।
छ त अलिक तलबाट
त्यही हो बाटो।
होइन, यताको बाटो गयो हुन्थ्यो होला।
होइन त, उतैबाट जाने होला नि।
हामी
यता पऱ्यो नि त।
अब हामी चाहिँ ऐसेलु खान जाने।
घर जाने पहिला।
ऐसेलु खाने हो थिएँ। पुसाइको गाडी चढेर ऐसेलु खाने।
हजुर, केही आउँदैन होला नि।
नआउला पुसाई।
भने पनि यता राखिदियो।
बाख्रा पो बरु
हाम्रो भुतेको घरमा आइपुग्यो, ठुलो भुतेको घरमा।
बाख्रा चलिजान्छ यो माथि।
अँ त नि, ठुलो भुतेको घर। भुते मेरो ठुलो बाबाको घर। नमस्ते भाउजू।
निरोगी हुनु है, आशीर्वाद धेरै धेरै आएको। नातिनीलाई त यही हो, अरू त खानु नि त नातिनीले न।
मेरो ठुलो भुतेको घर। नमस्ते भाउजू है। ऐ सानो यो आमा मेरो सानोलाई त बाँधेर भदिनीलाई त यस्तो बनाइदिएछ नि है बुन्टी। जीवन दाईको छोरी टिभी हेरेको है अझै। आसिन लिएर हिँड्नुभएको छ हाम्रो आथेले त।
यसरी पानी
हाम्रो पुसाइ कता जानुभयो? छाता ओरेर आउनुभएको छ। हजुर
हजुर
ओहो,
आज ऐसेलु चाहिँ धेरै खाने भयो है हामीले।
उताबाट भनेको कि अघि मैले
यता पनि हुन्छ, त्यहाँ फेरि बस्नुपर्ने भएर
ए अँ, यहाँ चाहिँ भैँसीको फार्म रहेछ, तलै पो रहेछ है।
तलै जान्छ।
त्यति बेला पानी नआउँदै आउनुभयो होला नि।
पानी लाउँदै आएको।
तर गाउँतिर त झन्
हामी एक दिन पानी आयो भने जाने भनेर
खुट्टा ढुँडो भई भई पनि म खुट्टा यहाँ ठोकिएर
यो
खुट्टा डुँडो भई भई ऐसेलु खाने रहरले आयो।
पहिला बारीमा
कसको समाज घरहरू आएको थियो?
यो यहीँ यो हरियाली के समाज भन्छ, काउसेघारी
ए ठिक भयो नि है, ठिक भयो नि। समूह यसरी समाज घरहरू बनाउनु त एकदम ठिक हुन्छ नि। राम्रो नराम्रो काम सबै यहीँ गर्न पाउँछ है, टाढा जान परेन।
सानोतिनो पूजा
पाइयो।
यसो मिटिङ बस्न नि पायो।
हरेक चिजमा ठिक हुन्छ।
त्यसैले अलि छाता ओढेछु खै, छाता बन्द गरिदिउँ।
ल हिँड्नु थियो, ल ल हिँड्नु हिँड्नु नगर्नु नगर्नु। मेरो पुसाइ भनेर चिन्छ सबैले, मेरो पुसाइ हुनुहुन्छ भनेर म भनिदिन्छु नि।
छातै ओढे पनि मास्क चाहिँ पुरै कमान्डो बनेर नि चिन्छ।
त्यही त, बाटो चाहिँ अलि अप्ठ्यारै छ काउसेघारीतिर।
खै भने पनि
ए जुगा पनि आएको पुसाइ, जुगा पनि जा ऊ जुगा जुगा पाखुरै आए जस्तो लाग्यो त।
हजुर छ। ओहो, सेन पाएको त्यसले।
ल ठ्याक्क
यता त हिँड्नु।
छोरेपाटनको मुनि आइपुग्यो हामी। यो भोटे क्याम्प, छोरेपाटनको भोटे क्याम्प त्यो भयो। अब यहाँबाट तारबार
कति हिँड्यो हिँड्यो, तर यता उता झरेन यो बाटो खोलाइबाट हिँड्ने।
तरेर जाने। फुर्से खोला, फुर्से खोला होइन यो?
खोर्सी खोला।
ए त्यही त, फुर्से खोला आइपुग्यो हामी।
तपाईँ हामी जाँदा त
गाइड चाहिँ हाम्रो आएको थिए, माउदे हाम्रो आएको थिए। अनि हामी चाहिँ पछि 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 आइरहेछौँ।
त्यो माउ त्यहाँ
हाम्रो आथे अस्ति नै आएर टिप्नु भएको र, अनि त्यही भएर हामी चाहिँ पछि आउँदैछौँ।
अहिले पो यो यस्तो भयो।
मलाई चाहिँ सानोको सम्झना आएर फुपूले औँसी टिप्नु जाने भनेको मलाई पनि जान मन लागेर अनि म नि जान्छु भनेर आएको।
ठिक हो नि, यस्तो ओह्रालो उकालो हिँड्नुपर्छ।
त्यही त।
गाउँ बेसी तलमाथि यस्तो हावा अक्सिजन पनि स्वच्छ पाइने।
अँ त नि हेर्नु न कति फ्रेस छ हेर्नु त बुझै है। बजार त्यहीँ बजार कस्तो धुलामै छ, यहाँ आउँदा हेर्दै कति फ्रेस छ।
त्यो कपडा आएर
हामी चाहिँ ओह्रालो ओह्रालो झर्दै आयौँ छोरेपाटनको तल।
कुन छ पछाडि
यसरी फुर्से
मान्छे त होइन कि त्यति सानो त्यो दाउरामा त्यही ऊ कपडा अल्झे जस्तो।
खोलामा आइपुग्यौँ। पानी परेर चाहिँ दिन चाहिँ एकदम फ्रेस भएछ एकदम। हेर्नु त कति आनन्दको भएछ, आनन्दको ठाउँ। पहिलो पटक आएको म त यहाँ त। मैले चाहिँ सुरु गर्न लागेँ टिप्नलाई, ऐसेलु टिप्नलाई सुरु गरेँ है। सुरु गरेँ मैले। ल ऐसेलु टिप्नलाई सुरु गरेँ। रहेछ अब चाहिँ फले रहेछ। ल कति राम्रो टपरो रहेछ, ऐसेलुको चाहिँ टपरो भन्छ। मैले गिलासमा सँगाले छ है यहाँ, कतिको टिप्न सक्छु मैले। अब यसरी हात चाहिँ काम हुन्न, अब हातको चाहिँ सबै जिया जिया हो, कामै छैन। यसैले सानोमा नि टिपेर खाएको, अहिले पनि एकदम सम्झना आएर टिप्नलाई आएँ म। अब कति धेरै टिप्छु हेर्नु होला हजुरहरूले। मेरो फुपूहरू हाथीहरू चाहिँ ऊ त्यतातिर टिप्दै हुनुहुन्छ सबैजना। हाथी भुथी त्यता, पुसाइँ यता, पुसाइँ यता ऊ छाताबाट उता उतै जानुभयो। ल हजुर म यहीँ छु थिएँ, ए यहाँ टिप्दैछु। आँसीले कोटे कोटे, मैले चाहिँ आँसी ल्याउन भुलेछु के, कोटे कोटे।
ए त्यहाँ बुझेको त्यहाँ थियो होला नि, झरी जाने चाहिँ क्या झरे चाहिँ।
अँ त नि भुलेछु, अँ त नि। अँ आज पानी परेको भएर आएको थिएँ।
यी आइसिलु आइसिलु
अँ यी ऐसेलो टिप्नु भयो मेरो फुपूले। मेरो चाहिँ यहाँ गिलासमा छ है।
यस्तो हेर्ने फेरि यी यता हाल्ने है, हाल्ने फेरि यहाँ हाल्ने।
तरिका हेर्नु त यहाँ, मैले त देख्दैन देखेको छु। यहाँ डब्बा चाहिँ कोकिलोमा भिरेर है समाउनै नपर्ने। हाम्रो हाथीले त ऊ गिलासमा टिप्नु भएको छ।
हेर है,
कति राम्रो राम्रो टपर रहेछ यहाँ यहाँ नि, मजा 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 फलेको रहेछ।
नयाँ बुट्टा हो नि यो,
हो
नयाँ बुट्टा
ऊ हाम्रो बहिनीले चाहिँ श्यामको देखाउनु त थिए।
नि ल अर्ग्यानिक
वा श्यामको, अब श्यामको, अब श्यामको भरेर जाने है हामी। ल अर्ग्यानिक फल, आफै फलेको फल त्यसै झरेर जान्छ है।
अर्ग्यानिक हो, फल हो।
यो खाने एकदम राम्रो हो नि।
यो प्राकृतिकले दिएको अर्ग्यानिक फल हो।
ल फल हो त नि।
यो समय सालले।
शान्ति दिदीले उहाँ आमाहरूलाई कतिचोटि टिपेर ल्याएर दियो।
अँ हो त नि। गिलासमा टिपेछु मैले यसरी। ऐसेलु सानो बच्चामा हुँदाखेरि टिपेर यसरी खायो। पाखुरे पनि कति गएर टिपेँ मैले श्यामको भरिभरि। गिलासमा अब टिप्ने अनि डब्बामा भर्ने। अहिले अब कति हुन्छ लास्टमा देखाउँछु म। ए गिलासमा टिपेर नि खानु पर्यो नि। यसोले सुरुमा त नखाइकन गिलासमा भरेछु कि मैले त पहिला। आज पानी परेको भएर एकदम राम्रो रहेछ है, मिठो रहेछ एकदम।
नचाहिकन सुरुमा गिलासमा पो हालेछु त। ल एकदम मिठो रहेछ त। हामी त ऐसेलु टिप्न आएको,
गोर्खे खुकुरी
ऐसेलु खाने टन्न भएर जाने। यो ऐसेलु खाएपछि त हातखुट्टा अलि लला लुलु भइजान्छ क्या, लाग्दो रहेछ फुपू।
लाग्छ के,
हामी स्कुल जाँदाखेरि त्यसरी खाने अनि
नसा नसामा लाग्छ। यसरी यो के होला औषधि टिप्ने
खोकिलोमा हालेर।
खोकिलोमा हालेर। पहिला पहिला हामीले खोकिलोमा स्यामको भिरेर टिप्थ्यौँ, डप्पा भिर्यो।
अहिले पनि त्यही सम्झना आयो होइन फुपू? फुपूहरूले अस्ति को उहाँ फेरि खोला गएर खाएको देख्दा नि रहर लागेको के मलाई त, कति धेरै ल्याउनु भएको त नि। मेरो फर्स्ट भाँडा अब यहीँ ए फर्र परेको ऐसेलु, अब यो भोरी बनाएर लाने भनेको अब कस्तो हुन्छ है। यसलाई चाहिँ यहाँ राख्ने, अब गिलास लिएर जाने, अहिले ल्याउँदै भर्दै गर्ने। ल मेरो चाहिँ यति भयो डब्बाको। अब यहाँ टिप्छु, रातै छ तर पाकेर सबै झरिजाने, तान्दाखेरि यसो हङ्कुसी लाएर त अनि बर्रै झरिजान्छ। हामी चाहिँ अब खोला तरेर जान लाग्यौँ। कति भयो खै हो थिए हजुरको? धेरै नै टिप्नु भएछ स्यामका वरि हाम्रो। ल यति टिप्न सक्यो, यहाँभन्दा सकेन, भाँडा भर्न चाहिँ सकिनँ। यति भयो ल। दामी ऐसेलु है, ऐसेलु ऐसेलु ऐसेलु। हाम्रो फुपूको
कति माना भयो
दुई माना नि भएन फुपू, हाम्रो फुपू त्यस्तो हत्ती गरेर टिप्नु भएको छ। पछि त्यही पनि बर्रै गरेर यस्तो हत्ती रुख माथि माथि चढेर हेर्नु त, हात पपारेर हातको हालत हेर्नु त बाबा, जिया जियाै बनाइदियो।
हातले नि
ऐसेलु चाहिँ यहाँ
पोल्टोमा पोल्टोमा
पोल्टामा छ। अब चाहिँ हामी चाहिँ फर्कियौँ, ऐसेलु खाएर फर्कियौँ।
फर्कियो टाटा बाहिर औषधिको रुख लाग्छ
ऐसेलुको रुखहरू यो त थियो, त्यसरी थियो छन त, तर माथि माथि छ, टिप्नै सकिएन। अब चाहिँ हामी फर्किए।
एकदमै भयो मरि
ल यो मेरो, यो फुपूको, यो आथे भुतेको स्यामकामा कति धेरै भएछ है आथे।
झरी जाने पसिना आथि बुझिएको।
अब घर लाएर खाने। हामी चाहिँ अहिले गाउँमा छौँ, पोखरामा लएर खाने है आथे। पोखरामा गएर अब हामी ऐसेलु खाने।
अहिले हामी कहाँ छ मल्ट्यानीमा
मल्देनीतिर पाखुरेतिरै छौँ नि हामी त, पाखुरेतिर रहर लागेर फेरि आएको।
पाखुरे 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 भन्ने मात्रै पाखुरे
म त जान्न भन्छु कि
ऐसेलुको भारी बोकेर आउनु भएको छ हाम्रो भथेले यतातिर, फुपूले पनि
भारी।
भारी। मेरो चाहिँ झोलामा छ यहाँ।
मेरो चाहिँ झोलामा छ भन्।
हाम्रो भथेले स्यामका भरि ल्याउनु भएको छ। हामी चाहिँ उकालोतिर चढ्दैछौँ यतातिर।
अर्ग्यानिक फल फुल फ्रुट
अर्ग्यानिक फल यो त धेरै राम्रो हो नि, यसमा न बिख हुन्छ न के हुन्छ,
मान्छेले नचिनेर पो त।
दबाई हुन्छ।
दबाई हुन्छ नि।
यसलाई माडो बनाएर राख्ने है, माडो हुन्छ नि लतुत्त परेको, त्यहाँबाट
ए कोतार्ला
10:30 बजे आएको, 1:30 बजे फर्कियौँ। 11:30, 12:30, 1:30 भने 3 घन्टा, 3 घन्टा चाहिँ ऐसेलु टिप्यौँ अनि अब फर्कियो।
3 घन्टामा 3-3 माना
तिन तिन माना, 3 माना त छैन मेरो त, 2 माना जति छ।
भरेरै
उताले खाइदियो नि त,
त्यही त,
उताबाट घाटो लाग्यो।
घाटा लाग्यो उता पारी जानले, लोभले लाभ लाभले बिलाप भयो त आज त। धेरै टिप्छु भनेर पारी गएको त रुखै रहन्छ। नमस्ते दाइ।
सासु रहनु सकेको छैन है, उकालोले सासु रहनु सकेको छैन।
पाखुरे पशुपालन फार्म रे हाम्रो दाईको फार्म।
होइन दुहुना क्या दुहुना?
दुने अरूले खोलातिर गएको कि
ए बोकेन
यस्तै बोकेन त्यही हो।
कताबाट जान्छ? कति राम्रो ओभानो,
त्यही बाटो जान्छ।
यही बाटो हुँदो झर्ने।
कति राम्रो ओभानो बनाएको भएर।
त्यही त नि। ल ऐसलु टिपेर हामी हाम्रो भथेको घर आइपुग्यौँ। यति धेरै भयो है तिनजनाको ऐसलु।
पानी पानी खाएको भतेको घर आएर पानी खाएको भन्नु
भाँडा चाहिँ भर्न सकिएन। भथेको घर आएर पानी खाएको हामीले। हाम्रो पुसाइ त छिट्टै फर्किनु भयो हामी होइन
पुसाइ त अब बसेर आएको
बसेर।
गएर मोबाइल खेलाइ खेलाइ आयो। मोबाइल हेरी हेरी त्यसै त।
हाम्रो सबभन्दा ठुलो भथेको घरमा हामी आज हामी चाहिँ हाम्रो ठुलो भथेको घरमा ऊ हाम्रो गाउँको घरको फोटो चाहिँ यहाँ पनि छ, सबैको घरमा छ यो फोटो चाहिँ। बल्ल शीतल भयो है, घाम पहरामा घामले निलै कस्तो हो नि त, सबै निलै भएर निधारमा नि यहाँ मेरो त यहाँ उस हुने बित्तिकै यहाँ नसा फुलेर कस्तो हुन्छ क्या गर्मी भयो भने।
तिमी बनाउनु बुला तिमीहरू आज होटल घर मान्छे
के बनाउनु लाउनु भएको छ हाम्रो भाउजूले?
के बनाउनु पुरी तरकारी बनाइदिनु पर्यो
आमा पुरी तरकारी पो हाम्रो लागि। ऐसेलु खान आउने मान्छेहरूलाई पुरी तरकारी बनाउनु भएर यति दुःख
अनि के भन्नु, चाउचाउ के खानु
हो त नि, यति दुःख त नगरिराख्नु भयो नि हुन्थ्यो नि भाउजू।
यति त दुःख त भाउजूको सिप्त फेरि छैन एउटा नि, काम चलाउ सरकार के।
हामी त पानी सानी खाने, काम चलाउने सबै, हामी पनि त्यही हो, काम चलाउ सरकार नै हो सबैजना हाम्रो भुखेको घरमा।
अब त्यो पालीको अहिले
आमा मेरो भदिनी त उठेछिन् है, भदिनी उठेर बसेछिन् है।
पालीको बचेको हामीले पाउँथ्यो कि अहिले मूलै
ए उठ्नुभयो, छु भन्नुभयो होला।
ल गफ गफ गरेर हामी चाहिँ आनन्द गरेर बस्नु रहेछ क्या।
कस्तो मजा के उठेर बस्दो रहेछ
रहेछ क्या
ल रोटी आयो, रोटी रोटी मेरो भदिनीको अगाडि आएर बसेछ रोटी त है। खाजा हाम्रो भाउजूले,
ए बाबा
अहिले
माइली भाउजूले।
ल
मलाई पनि धेरै हुन्छ होला थिए,
ठुलो मामा यहाँ खाजा
त्यत्रो त धेरै हुन्छ भाउजू, मलाई नि धेरै हुन्छ थोरै। निकालिदिनु निकालिदिनु।
यो
हामी तिन
चेलीबेटीलाई थाहा पनि अलिक रेस्पेक्ट गर्नु पर्यो।
हामी तिन चार
अब
त्यही त नि,
म घरमा गएर फोन गर्छु है।
रोटी मात्रै खाने रे फुपूले।
म ल्याउँछु, गिलास ल्याउँछु।
बाई बाई भथे, अब जान्छु हामी है, बस्नु है। अब भुथेको घरबाट हामी हिँड्यौँ भारी बोकेर। बाई बाई सानो, बाई बाई।
बाई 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 हस् हस्।
भाउजू गयो ल भाउजू, ल बाई बाई। म जाने रे मेरो ए लास्टमा आयो मेरो भदिनी त।
ऊ जाने रे अहिलेको। लास्टको माया रहेछ
यो रे अघिदेखि नमानेको माया भदिनी अहिले आयो नि त। आथे आथे यहाँ हेर्नु भदिनी पछि लाएर भदिनी हेर्नु न, बाई भनेको त झन् वात्ता आउने।
हजुर।
आमा जाऊ, ऊ आमा जाऊ रे, आमा रे फेरि। ल जा ल,
ल आऊ त नि, आऊ उही।
टोपी त फेरि यस्तो छ क्या, जता गयो त्यतै छोडिदिन्छु मैले त।
मास पनि छैन यतातिर।
बाई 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 भनेको त झन् उस भइजाने मसा,
अब यो त जाने भनेर हो कि, अब सबैजनासँग हिँड्ने भनेर हो।
उसलाई बाहिर निस्किन रहर लाग्ने।
ल बस, ल बजे जाऊ।
ल उनीहरू नि यो त यिनीहरूसित आयो भने म जान पाउँछु भनेर हो क्या।
ल उठा जाने फुपूलाई बाई
यहाँ के अरे जिल्ला
बाई बाई, भोलि पर्सि आउँछु ल।
बाई, फेरि आउनुहोस् है भन न। आइसक्नु पाक्दा आउनुहुन्छ होला भन न।
हो जान्छ जान्छ भनेर ऊ त।
बाई बाई। ल गयो।
भाउजू धेरै धेरै धन्यवाद, खाजा खुलाउनु भयो हाम्रो भाउजूले मिठो मिठो।
भोक लागेको बेलामा है, भोक लाग्ने बेलामा।
भोक लाग्ने बेलामा।
ल बाबु बाई बाई गर।
ए अलि ल बाई।
ल बाई बाई। कठै नि मेरो भदिनी त चोरेर गयो मेरो सानोलाई, आउरे होइन हात यसो यसो गरेको।
ल बाई बाई। ल बाई।
अब छिट्टै भेट्ने ल, ल बाई। अब चाहिँ हामी घर हिँड्यौँ होइन रे,
हो, हिँड्यौँ
अब चाहिँ घर हिँड्यौँ हामी, सकियो।
खाजा खायो टन्न, ऐसेलुनी भारी पुग्यो।
ऐसेलुको भारी बोकेर अब हिँड्यौँ पोखरातिर।
पोखरातिर लागि
पोखरातिर लागि है हामी चाहिँ।
लागि बाबा।
पोखरा आउँछ एकछिनपछि, पोखरा आउँछ अब एकछिनपछि।
पाखुरेबाट पोखरातिर लाग्यो।
धेरै धेरै धन्यवाद मेरो पुसाइलाई, होइन पुसाइ, धेरै धेरै धन्यवाद हजुरलाई।
चलाउँदा चलाउँदै आउँछ। ल हजुर ल ल ल ल ल
अनि हामीलाई यति गाडीको सुविधा सहित दिएर ऐसेलु टिपाएर ल्याउनु भयो होइन।
ल
बाई बाई,
ल बस है त,
ल ल बाई बाई ल।
ल बाई बाई फुपू आथे भुथे पुसाइ।
बस ल।
हाम्रो आमा छोराछोरीलाई खाने मम्मीले टिपेर ल्याएको बेरी चाहिँ है बाबु। नेपालीमा चाहिँ ऐसेलु भन्छ है बाबु यसलाई। कस्तो रहेछ बाबु ऐसेलु? एम यहाँ नि छोरी ऐसेलु म आफै टिप्न गएर लिएर आएको। पावर हाउस, ए पावर हाउस भन्छ के भन्छ, काउसे घारी, काउसे घारीभन्दा तलपट्टि फुर्से खोलामा गएर टिपेर ल्याएको ऐसेलु हो यो।
पाउरा हो त्यो ल।
मेरो बाबुलाई मन पऱ्यो अरे। बिहानै भन्थ्यो नि मम्मीले, मम्मी चाहिँ ऐसेलु टिप्न जान्छु, मेरो बाबुलाई भरे मम्मी ऐसेलु लिएर आउँछु भन्थ्यो नि। ऐसेलु ल्याएर पनि फ्रिजमा हल्का राखेर खाएको। र भिडियोलाई
लाइक र सब्सक्राइब गरिदिनु होला अनि माया गरिदिनु होला।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला अनि माया गरिदिनु होला।
माया।
अरे मेरो छोराले चाहिँ रेकर्ड गरे जस्तो छ, रेकर्ड गरेर राखे जस्तो नि। सबैलाई धन्यवाद।